तेरो दुईटा खुट्टाको बिचमा छिर्ने कसको अधिकार छ भन्दा म भन्थेँ, अहिले भन्दैन।
कति सानो आँखा अरे, कुन आँखा हो?
तलको आँखा सानो भन्दैन सानो। आँखा कति सानो रे, यत्रो आँखा भएपछि के, ए तेरो यत्रो आँखा भएर चाहिँ के ख्यासेको छ?
ए पुगु लाइभ आउँछ भने कहाँ मुन्टी हो?
देख्ने एउटै हो दृश्य। के झुल्काएको? नेपाल झल्काएर नेपाल बनाएको छस्,
यत्रो यत्रो रगडा।
अनि यत्रो आँखा भएर नेपाललाई यत्रै बनाएको छ, संसारलाई चिनाएको छ छैनस् नि।
गाइस सबैजना डबल डबल गर्नु त।
यत्रो आँखाले अब संसार चिनाइदिन्छ हेर्न। थमलाको भाइ थमला आइसक्यो बजारमा, प्रतिष्ठानमा उठ्दैन। निकसनले सानो आँखाले संसार चिनाइदिन्छ, ठुलो आँखाले यहाँ गोब्रे हानेर पुतली हानेर ध्वस्त बनाएको छ संसार। के गर्छस् के हुनु पर्यो नि?
पुगु के पुगु पुगु लाइभ आउँछ भन्थे, कहाँ गयो?
Mind of the city of the Brazil हुनु पर्यो नि।
खै आएको छैन।
आफ्नो इच्छा र चाहनालाई खुट्टा मुनि दबाए देशले सुखको मुहार फेर्छ गरिब दुखीले, बुझिस् नि?
निदै होला नि।
हामीलाई किन जमिन मुनि गाडी स्थलमा फसाइस् आएर आथा भन्दै हामीलाई चका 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 अचानक पारेर अर्काको देशमा किन टोक्री लिएर बस्नु परायो सरकार? बोल, भुक्छस् किन? Answer they right now right way. किन बनाइस् हामीलाई दासी अर्काको देशको? यहाँ युकेमा म 5 पढेको छु, किन 6.5 लाख रुपियाँ स्यालेरी कमाउँछु ओभर टाइम नगरिकन? मेरो देशमा किन 10,000 स्यालेरी दिने? बनाइनस् त्यो माहौल। भन बोल, सिस्नु पानी लगाएर खेदाइदिन्छु। मैले बिजुली पानी ग्यास बढाएर ठगेँ त्यस्तो होइन, बोल कुरा बोलेको कुराहरू। बालेन चस्मा लाएर ख्या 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 गरेछ, केरा गरेछ चिक्ने बालेन। रविले के खुसाएको छ? मेरो केरा खुलाएको छ रवि। अनि हर्केले मुजी समुद्रमा पानी बोकेर खोलामा पन्केको छ चिक्ने। त्यो त हाल्न देशको तारहरू झुन्डेको के हेर्छस् मुजी? एयरपोर्ट बनाउनु कुद्छस्, गर केही छ मुजी दामडाहरू मुजी च्याँ च्याँ बजिन्छ, चस्मा लाएर हिँड्छस् बालेन, ख्याक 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 यत्रो महँगो चस्मा लाएर जाँटा। त्यो गरिब दुखीमा हुनेलाई then त्यो पैसा लगाएको चस्मा के केरा ख्याच्छस् जाँठा? बोल हाल्दै भिडियोमा। यो मुजीहरू सब देशद्रोहीहरू हो, केही पनि ख्याच्दैन यिनीहरू।
पुगुले बोलाउनु म अन्त पुगु कहाँ गयो गयो नि।
राम्रो मान्छेले नि कहिले पनि मेरो सेलेरी मैले राख्दिनँ भनेको छु। मैले बोलेको छु मेरो सेलेरी जनताले राख्छ अनि जनता बोल्छ भनेर भनेको छु, बुझिस् नि? अनि मेरो के हुन्छ भने म प्रधानमन्त्री भयो भने के अरे अर्को गृहमन्त्रीदेखि तल सबै जनता हुन्छन् भनेको छु।
रेकर्ड गाइस, रेकर्ड नगर्नु है।
उनीहरूले यो भनेको छ कहिले? भन ल बोल। म एउटा भनेको देशको प्रतिष्ठान व्यक्तिमा गनिन्छु, बुझिस् नि? गेम खेलेर पनि 25 लाख 26 लाख दिएको छु गरिब जनतालाई। केपी आएको छ मान्छे मारेर, यो प्रचण्डे आएको छ मान्छे मारेर, यो अर्को के अरे यिनीहरू सबै मान्छे मारेर, यो शेरबहादुर देउपाहरू मान्छे मारेर हत्याराहरू आएको छ देशमा, बुझिस् नि? मैले भनेको गेम खेलेर पैसा उठाएर कराएर चिचाएर दान गरेको छु। म भनेको त्यस्तो निस्वार्थ व्यक्ति हो, म एउटा प्रतिष्ठान व्यक्ति हो। यिनीहरू भनेको ज्यान माराहरू हुन्। होइन भने कलिलो तामालाई सोध, रामालाई देखेको छस् यहीँनिर मैले कसो छोरी चेली बलात्कार गरेको छु। मलाई मन पर्दैन किन वाट्सएपमा ब्लक गरिनस्? मैले के गरेको छु? सानीसँग भिसी गरेको छु, वाट्सएपमा बोल्न पाउँदिनँ। यी बालेन केरा बिहान मुखमा हाल्दै मेरो केरा हाल्दै बालेनलाई मुजी।
यो कहिले बोल्छ? यो गोप्रे कतिखेर बोल्छ?
त्यो मुजी देश सजिएकोलाई पेन्टिङ गर्न कुनै ठुलो कुरो होइन, बुझिस् नि? किन देशमा बालेनले तार हुलाएन भित्र? बोल, जवाब दे। चिक्ने भुक्छस् यहाँ आएर हाल्दै युट्युबमा। बालेनले किन त्यो काठमाडौँभरि त्यो फर्सीका दामला जस्तो झुन्डेको किन तार त हाल्न सक्थ्यो नि, किन हालेन? चस्मा लाएर खुली खुली अनि त्यो मुजी प्लास्टिक र समुद्रको उठाएर हुन्छ? तेरो बालेन च्यालेन्जमा त म जौला खेल जाँदा किन ट्याक्सीमा तार गाँसेर म हिँडेर गएँ बाहिर, मान्छे मर्छ भनेर? के हेरेको छ बालेनले? भैँसी चिकुवा मुजी बालेन भाग मुजी, काम छैन रवि, काम छैन अर्कोलाई भाग। म हुनेवाला प्रतिष्ठान व्यक्ति हो, बुझिस् नि, देशको प्रधानमन्त्री मुजी। के छ तिनीहरू आइज राजनीति कसरी कहाँबाट सुरु हुन्छ कहाँ अन्त्य हुन्छ भनेर यहाँले अर्को मुजी आयो युकेमा पैसा उठाएर हिँडेको छ झ्याम झ्यामै मुजी क्यास कहाँ लगानी गरेको थाहा छैन मुजी। हर्के नसोध मलाई, हर्के पनि चिन्दिनँ मुजी। म हो, मैले उठेर पैसा हेल्प गरेको छु।
ए अँ तँ होस् युकेसैला सब केटीले जे पाइदियो भने म मै हो है।
के हर्केसँग दाँच्छस् मलाई, के बालेनसँग दाँच्छस्, के पियोलीसँग, के मुजी पर्चन्डेसँग के दाँच्छस्? मैले त नाचेर उफ्रेर गोप्रेमा अन्डा फुटाएर 25 लाख हेल्प गरेको छु, यिनीहरूले गरेको छ? बोल यहाँ मुजी, के कुरा गर्छस् साथी? भाग मुजी, अहिले ब्लक गर्दै पठाइदिन्छु।
गाइस सबैजना डबल डबल गर्नु।
के मुजी यी तेरो हर्के तेरो बालेनलाई यहाँ मैले एउटा शब्द मात्रै गरेँ भने एन्सर दिनु सक्दैन मुजी। रवि न्युज पेपर कटाउँदै के भयो आज देशमा? अनि बालेन चस्मा लाएर चिक्ने हर्के पानी बोकेर
मन राम्रो छ सानो दाइको है।
आएको त। मेरो छेउमा म चाहिँ गुल्लाको भुत्लाहरू हुन्।
राम्रो बोलिहाल्यो खान्छु चाहिँ।
मेरो बुढी हो, यो पनि प्रधानमन्त्री हुन्छ यो गोलीटी। हेर्नुहोस् के त हर्के राम्रो व्यक्ति भयो, किन एयरपोर्ट ताक्यो त्यसले देशमा पैसा नभएर? किन धरानको तारहरू झिलिमिली झुन्डेको छ लुगाको राख्ने जस्तो किन उलाएन? प्रश्न एउटा दे. अनि रविले किन गरेन त्यो काठमाडौँमा पनि? अनि बालीले किन गरेन? त्यो मैले सफा गर्दै हिँड्ने, पानी पर्दा सफा हुन्छ। अनि जर्मनीका रुखहरू वृक्षहरू इन्फ्लुस भन्ने रोगको बिमारको दवा रुखहरू जर्मनीबाट ल्याएर किन रोपेन बालेनले भन्न? अनि ट्राफिक किन बनाएन बालेनले? किन गरिब दुखीको चौकी बाले त्यो के अरे तिखे देवालमा उभ्यास गरिबको छोरालाई ट्राफिक लाइट किन राखिनस् बालेन भन्?
गाइस सबैजना डबल ट्याप गर्नु त।
जर्मनीका छक्क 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 गर्ने किन राखिनस्? गरिबको छोरालाई किन दुःख दिस रात दिन? देखेको छ तिमीहरूले पनि यो कुरा त। 8 ठाउँबाट गाडी बगेको छ, एउटा ट्राफिक लाइटमा एउटा केटो गरिबलाई उभ्याएको छन्। अनि गरिबको छोराले के गर्छ? केटा यहाँ आइज, लाइसेन्स छैन दाजु, उ त्यहाँ 2500को नस्ता खाएको थियो,
रेकर्ड नगर्ने, जे पाए म्युट पो गरिदिन्छ अहिले तिमीहरूलाई।
सही गर्यो त्यसले, बिचरा उभिएको छ। फेरि डिनरको टाइम, अर्को फेरि हेलमेट नभएर आउँछ एउटा दशहरी फेरि फुच्चे लाउरेको छोरा, ओ लाइसेन्स खै छैन दाजु गरौँ, उयो 5000को खाना खाएको छ त्यो, त्यति त गर्नै पऱ्यो त्यसले पनि। हामीलाई थाहा छ क्या देशका नियम नीतिहरू नसोध। त्यस्ता बाले अर्कैलाई राजनीति कहाँबाट सुरु हुन्छ कहाँ अन्त्य हुन्छ भनेर बोला न यहाँ, त्यसले के जवाब दिँदो रहेछ? म बोल्छु के अरे एउटा नेवार छ नि श्रेष्ठ, यहाँ टिकटकमा हिँड्छ नि, त्यसलाई सोधेको त भुत्लो बाङ केही दिएन त। म प्रधानमन्त्री हो, त्यहाँबाट के अरे गृहमन्त्रीदेखि सबै जनता हो, सकि त जनताले एक पैसा खाँदैन, मैले मेरो सेलेरी जनताले राखेको हुन्छ।
गाइस डबल ट्याप गर्नु गाइस।
अनि विकास नभएर के हुन्छ? केरा हुन्छ, यस्तो छोलान हुन्छ देशमा, सिक्ने के हुन्छ? विकासै विकास हुन्छ। मैले गल्ती गरेँ जनताले मलाई हान्छ, मैले गरेँ जनतालाई हान्छ। म नियमभन्दा माथि त छुइनँ। मैले भोलि बलात्कार गरेँ भने मैले 22 वर्ष जेल भोग्नै पर्छ अथवा 30 वर्ष, गरिनँ भने गर्दिनँ, भोग्दिनँ। अनुहार हेरेर छोड्न पाउँछ, उता बाटो हिँड्नेलाई पर्दा ओढेर यसरी हेर्दा छोड्नु त म पाउँछु, मेरो इच्छा हो नि त त्यो, के होइन केटा हो? गरिबको पनि त इच्छा होला नि, रहर होला नि, हेरेर दिन त
सही भन्नु पर्यो त।
पाउँदिनँ। डाक्टरले के भनेछ, तेरी आमालाई घोप्टाउनु जा भनेछ डाक्टरले। अभि सिक्ने म देशको प्रधानमन्त्री हो अजित, तेरी आमालाई घोप्टाएर हान भनेको छ। म चाहिँ तेरी आमालाई चिक्ने चिकेर जन्माइदिए तै अजितलाई भनेको छ, तेरी आमालाई।
गाइस सबैजना डबल ट्याप गर्नु गाइस।
देशले के खोजेको छ? देश एकतिर बगेको छ, जनता एकतिर बगेको छ, नियम कानुन एकतिर बगेको छ, तीन दिशामा चाहिँ देश कुदेको छ, देश घोप्टेको छ चारवटा। देशले उत्तानो परेर सुखको आँसु झारेको छैन, बुझ्नुभयो नि? जहिले पनि देशले नेता, सही नेता खोजिराखेको छ। सही नेता म हो, प्रतिष्ठान व्यक्ति। चट्ट मेरो मुटु काटेर हिँड्दा नेपालको झन्डा फुलुत्तै निस्किन्छ र प्रतिष्ठान व्यक्ति भनेर गोब्रु दामडा पातकी अनि भुटानी शरणार्थी भनेर म आउँछ, अरू आउँदैन कोही पनि, बुझिस् नि?
यसो त हातै छोप्नु नि।
अनि भानुभक्त दाई हो देशको टपर, आदि कवि भानुभक्त दाईलाई म मान्छु, पौचरणम गर्छु, कवि हुन्।
किन नआउने?
अरू जा भाँडमे जङ्गेले लन्डनमा केटी हानेको छन् 78 मिलियनको, त्यसलाई मान्छु? मान्दिनँ। मेरो भानुभक्त आचार्यलाई मान्छु नि, आचार्य आदि कवि कथाहरू लेख्नु भएको छ, राम्रा राम्रा दस्तावेजहरू लेख्नु भएको छ नि, बुझ्नुभयो नि? बुझ्नेलाई सूर्यखण्ड, नबुझ्नेलाई खुर्पाको बेड भन्छन्। म एउटा व्यक्ति, लिटल नलेज is danger. म जे पनि गरिदिन्छु, देशलाई घोप्टो पार्नु पर्ने घोप्टो पारिदिन्छु, उत्तानो पार्नु पर्ने उत्तानो पारिदिन्छु, बुझिस् नि? डेन्जर हो मस्ट केलर बोय। मलाई टिकटकमै भनेको, यसलाई राम्ररी सम्हाल, यसले देशै।
बुझेन मैले कहाँदेखि होला।
एउटा भाइले के लेख्छ त्यसले बुझेर भने कि यसले देश नै खतम पनि बनाइदिन्छ, यसले बनाइ पनि दिन्छ भने टिकटकको, मेरो टिकटककोमा गीतमा लेखेको।
मेसेज गर्नु पऱ्यो। के हो बिसी भनेको? बिसी भनेको मलाई थाहा छैन, कसले लेखेको त्यसलाई सोध्नु न। मैले।